ल तपाईँहरूलाई फेरि अध्ययनशालामा स्वागत छ है त। हिजो चाहिँ मैले तपाईँहरूलाई कसरी पढ्नुपर्छ अनि कुन कुन खण्डलाई चाहिँ बढीभन्दा बढी समय दिनुपर्छ र कसरी पढ्ने हैन, अनि तपाईँ कुन कुन टपिकहरू चाहिँ इम्पोर्टेन्ट छ भन्ने मैले चाहिँ कुरा गरेँ। आज म तपाईँहरूलाई चाहिँ कक्षा 12 को केमिस्ट्रीको चाहिँ फिजिकल केमिस्ट्री है, यो चाहिँ एनजी लागेका भाइ बहिनीहरूको लागि लक्षित गरेर बनाएको भिडियो है। फिजिकल केमिस्ट्रीमा चाहिँ कुन कुन टपिकहरू चाहिँ अथवा कुन कुन सोधिरहेको प्रश्नलाई हामीले छोड्नु भएन त है त, यो चाहिँ आज हामी यस भिडियो मार्फत चाहिँ डिटेलमा छलफल गर्न गइरहेको छौँ है त। यदि तपाईँहरूले यी प्रश्नहरू छोड्नुभयो भने तपाईँहरूलाई यसपालि पनि गाह्रो पर्न सक्छ। त्यही भएर मेरो आग्रह छ तपाईँहरूलाई यी प्रश्नहरू जसरी पनि घोकेर हुन्छ कि अब त्यो रट्टा हानेर हुन्छ कि जे गरे पनि गर्नुहोस् है। अब समय थोरै छ है, तर यही प्रश्नहरू प्रायः सोधिरहेको हुन्छ। ल आज हामी सविस्तारमा यसलाई चर्चा गरौँ है त। ल हेर्नुहोस्, ल तपाईँहरूलाई मैले हिजो नै भनिसकेँ है त, यो तपाईँको फिजिकल केमिस्ट्री तपाईँको 75मा 22 को यसको अङ्कभार छ है। भनेपछि यो पनि धेरै ठुलो टपिक नै हो, ठुलो अब तपाईँ एउटा सिलेबलै हो है। अब हेरौँ त भोलोमेट्रिक एनालाइसिस है त, यहाँहरू भोलोमेट्रिक एनालाइसिस। अब तपाईँहरूले यदि भोलोमेट्रिक एनालाइसिस एउटा थ्योरी पोर्सन चाहिँ अलिक फोकस हुनु खोजिरहनु भएको छ भने के के कुरामा ध्यान दिनु पर्यो है, जसले गर्दा चाहिँ 22मा हामीले मिनिमम पनि 13, 14, 15सम्म ल्याउने हाम्रो प्रयास हुनेछ है त। ल हेरौँ त, अब एउटा छोड्नै नहुने है, छोड्नै नहुने के हो भन्दाखेरि यो नर्मालिटी र मोलारिटी यिनीहरूको रिलेसनहरू है, कुनै पनि कन्सन्ट्रेसन अफ सोल्युसनमा छोड्नु भएन। अर्को भनेको सेम त्यही भइहाल्यो। अनि अर्को भनेको यो नर्मालिटी फ्याक्टर भनेको के हो होइन, डिफिनेसनहरू, किनकि नर्मालिटी फ्याक्टर तपाईँहरूलाई यो न्युमेरिकल्स पनि तपाईँलाई यसको भ्यालु दिएर त्यहाँनिर के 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 केमा युज भइरहेको हुन्छ। अर्को मेन कुरा भनेको यो प्राइमरी स्ट्यान्डर्ड सोल्युसन र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन अथवा सब्सटेन्स, यो पनि भेरी भेरी है। अनि अर्को भनेको यसको क्राइटेरिया है, क्राइटेरिया पनि सोध्छ है, सोध्न सक्छ कहिलेकाहीँ, यो पनि दशालाई होला, यो पनि सोधिन सक्छ फेरि, यसको क्राइटेरिया पनि नछोड्नु ल यहाँनिर क्राइटेरिया। अर्को टाइट्रेसन र यसको टाइप्स है, अब तपाईँ कस्तो टाइट्रेसन हो त, एसिड बेस हो कि रिडक्स हो कि, त्यो पनि बुझ्नुहोस्। अनि अर्को भनेको टाइट्रेसनको मिनिङ पनि बुझ्नु, टाइट्रेसन भनेको के हो त है। यदि तपाईँहरूले कक्षा 12मा चाहिँ मजाले यो प्र्याक्टिकल गर्नुभएको छ भने तपाईँले टाइट्रेसन मजाले बुझ्न सक्नुहुन्छ, नत्र अब उपाय भने त्यही हो, रट्टा हान्ने। अब अरू के छ त, थोडो समय छ, तर सकेसम्म अझ पनि म अब के भन्छु, बुझेर पढ्ने प्रयास गर्नुहोस् है। अनि यदि तपाईँहरूले यो प्र्याक्टिकलमा गर्नुभएको छ भने, किनकि वार्षिक परीक्षामा प्र्याक्टिकलमा होइन त्यो त गर्नै पर्ने पनि छ, सिलेबसमा पनि छ त्यहाँनिर। अर्को यो टाइट्रेसनमा युज हुने टर्म्सहरू, जस्तै इन्ड पोइन्ट भने के हो, टाइट्रेसन इरोर भने के हो, इन्डिकेटर भने के हो, टाइट्रान्ड भने के हो, टाइट्रान्ड भने के हो है। यो एकदम उस्तो लाग्छ यो टाइट्रेन्ट र टाइट्रान्ड उस्तै उस्तै सुनिन्छ, तर यिनीहरू भनेको एकअर्कामा फरक फरक टर्महरू है। त्यही भएर तपाईँले पहिला चाहिँ के गर्नु भन्दाखेरि सुरुमा यो टाइट्रेसन भनेर बुझ्नुहोस्, एउटा डायग्राम बनाउनुहोस् होइन, डायग्राम बनाएपछि बिरोट कहाँ राख्ने होइन, तपाईँको पिपेटहरू कहाँ राख्ने, कोनिकल फ्लास्कहरू कहाँनिर हुन्छ, सबै तपाईँको एउटा सिक्नु पऱ्यो क्या। त्यो गरेपछि मात्र तपाईँहरूले यो चिजहरू दिमागमा टिप्छ, नत्र भए मजाले रट्टा हान्नु हो भने बिर्सन सकिन्छ है। त्यही भएर एउटा डायग्राम चाहिँ चट्ट बनाएर अभ्यास गर्नुहोस्। अर्को अनि तपाईँहरूलाई म अर्को के भन्छु भन्दाखेरि न्युमेरिकल्स है, यो न्युमेरिकल्स पनि अनि तर अलिकति कस्तो न्युमेरिकलपट्टि फोकस गर्नु, यो मेरो भनाइ है, फेरि यो मेरो कुरा होइन, यही आउँछ भन्ने त होइन। डाइल्युसन बेसवाला गर्नुहोस् है, डाइल्युसन बेसवाला भनेको मतलब जस्तै कुनै पनि एउटा तपाईँको मेटल हुन्छ होइन, त्यसलाई एउटा कुनै एसिडमा डिजल्भ गराउँछ, त्यसमा त्यो त्यहाँबाट केही एसिडहरू झिक्छ होइन, अब नयाँ बन्ने तपाईँको त्यसको के हो त भनेर यस्ता प्रश्न त्यो डाइल्युसन बेस हुन्छ, त्यसको चाहिँ अलिकति प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। अब जाउँ हामी आयनिक इक्विलिब्रियममा, यो पनि एकदम इम्पोर्टेन्ट टपिक हो है। अब आयनिक इक्विलिब्रियममा मैले त्यहाँ सुरुमा तपाईँको त्यो एसिड बेसको छ नि, एरेनियस, ब्रोन्सेट एन्ड लोरी, लुइस त्योवाला छ है, तर तलतिर आउँछ। ल हेर्नु है, अर्को छोड्नै नहुनु भनेको यो सोल्युबिलिटी प्रडक्ट प्रिन्सिपल र कमन आयन इफेक्ट, यो छोड्दै नछोड्नुहोस् है, एकदम इम्पोर्टेन्ट। अनि यो pH solution, define pH solution, यो पनि नछोड्नुहोस्। अनि अर्को आयनिक प्रडक्टको वाटर केडब्ल्यू निकाल्ने, त्यो पनि नछोड्नुहोस्। रिलेसन बिट्विन यो एच र ओएच अथवा एच प्लस र पिओएच, यो पनि नछोड्नुहोस्। अनि यो कन्सेप्ट अफ एसिड बेस हो, यो नछोड्नु, यो त भेरी भेरी इम्पोर्टेन्ट है, यसमा यही पर्यो होइन। बरु एरेनियस छोडिदिनुहोस्, यो ब्रोन्सेट एन्ड लोरी याद राख्नुहोस्, लुइस एसिड बेस कन्सेप्ट याद राख्नुहोस्। अनि यसबाट अर्को सोध्ने इम्पोर्टेन्ट भनेको conjugate acid base pair example, यो पनि एकदम इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट छ साह्रै यिनीहरू। ल अर्को धेरै धेरैभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको यो ओस्वाल्ड डाइल्युसन ल भेरी भेरी इम्पोर्टेन्ट है। तपाईँको यो छ नि हाम्रो अल्फा भनेको के बाई सी, यो वाला यो रिलेसन निकाल्ने, तपाईँको यो रिलेसन निकाल्ने, अनि यसको लिमिटेसन के छ होइन, यसको सिग्निफिकेन्स के छ, किनकि यो लिमिटेसन के छ त, यो त विक इलेक्ट्रोलाइट हुने हो होइन, स्ट्रङलाई काम गर्दैन। अनि यसको सिग्निफिकेन्स के हो त्यो याद गर्नुहोस्। अर्को आयोनिक प्रडक्ट अनि सोलुबिलिटी प्रडक्ट, यो त माथि गइसक्यो है सोलुबिलिटी प्रडक्ट। अर्को नि न्युमेरिकल्समा अलिक के फोकस गर्नु भन्दाखेरि आगामी दिनमा न्युमेरिकल्सको भिडियो त म बनाइहाल्छु, तर त्यही पनि एउटा चाहिँ पिएच बेसवाला गर्नु ल, पिएच बेसवाला त्यो गर्नु। अनि यसमा त केएसपीहरू पत्ता लगाउने, त्यसमा तपाईँले सोलुबिलिटी प्रडक्ट र सोलुबिलिटी दिन्छ, त्यसमा दुइटामा कुन कुन के के पत्ता लगाऊ भन्ने प्रश्न हुन्छ। अब अर्को जाउँ, अब केमिकल काइनेटिक्स। अब केमिकल काइनेटिक्स पढ्दाखेरि के के कुरा छोड्नु भएन त है, ल हेर्नुहोस् त, एउटा त रेट अफ रियाक्सन, एउटा रेट अफ रियाक्सन चाहिँ छोड्नु भएन है, यो रेट अफ रियाक्सन छोड्नु भएन। अनि order and molecularity of reaction, यो त भेरी भेरी इम्पोर्टेन्ट है, के बे यसपालि आउनु सक्ला कि होइन। अनि अर्को activation energy, rate law equation छोड्नु भएन, जेरो अर्डर गर्नु भएन, अनि हाफ लाइफ अफ रियाक्सन छोड्नु भएन, कोलिजन थ्योरी छोड्नु भएन। अनि यसको न्युमेरिकल छोड्नु, त्यो बक्सावाला न्युमेरिकल छ नि, चट्ट बक्सा दिन्छ, त्यहाँबाट के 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 दिएर डाटा दिएर तपाईँलाई पत्ता लगाउनेवाला। ल अर्को थर्मोडाइनामिक्स है। अब थर्मोडाइनामिक्समा के के छोड्नु भएन त होइन, एउटा छ फर्स्ट ल अफ थर्मोडाइनामिक्स, यो त छोड्नै भएन है, धरती फुटोस् आकाश टुटोस् यो छोड्नु भएन। अनि त्यसको म्याथमेटिकल इक्वेसन छोड्नु भएन, त्यसको त्यो त छोड्नै भएन, अनि यसको लिमिटेसन छोड्नु भएन। अर्को छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, यसलाई चाहिँ कम प्रायोरिटी दिनुहोस्, तर तयारी यो पनि गर्नुहोस् है, फेरि दशा लाग्यो होला फेरि आउँछ आउँछ आइदिएला फेरि स्वाट्ट लगाएर फेरि। अर्को छ enthalpy, internal energy, state function, work function, यो पनि इम्पोर्टेन्ट छ। अर्को यो हेस ल त छोड्नै भएन, हेस ल है, हेस ल छोड्नु भएन। हिट अफ फर्मेसन कम्बुसन है, अब तपाईँको हिट अफ फर्मेसनबाट न्युमेरिकल्स आइरहेको सोधिरहेको हुन्छ, न्युमेरिकल्सहरू है आइरहेको हुन्छ। अनि तपाईँको entropy, spontaneity criteria, Gibbs Helmholtz यसको रिलेसनहरू है। अनि यो न्युमेरिकल्स मैले तपाईँलाई भने न्युमेरिकल तपाईँको हिट अफ फर्मेसनवाला सोधिरहेको हुन्छ, त्यो पनि प्रायोरिटीमा राख्नुहोस् र अभ्यास पनि गर्नुहोस्। अर्को आजको अन्तिम टपिक है इलेक्ट्रोकेमिस्ट्री। यसबाट तपाईँहरूलाई चाहिँ सानो टपिक छ तर यो पनि ध्यान चाहिँ दिनु पऱ्यो है, दशा लाग्यो बेला कहिले कहिले प्रश्नहरू ड्याङडुङ बनिदिन सक्छ। अर्को के गर्नु भन्दाखेरि तपाईँलाई एउटा कुनै पनि क्याथोड र एनोड दिन्छ, त्यहाँबाट एउटा ग्याल्भानिक सेल बना भनिदिन्छ है, एउटा ग्याल्भानिक सेल बना भनिदिन्छ। अनि अर्को इलेक्ट्रोकेमिकल सिरिज भने के हो होइन, अर्को स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भने के हो, अनि इलेक्ट्रोकेमिकल र इलेक्ट्रोलाइटिक सेल यो भने के हो, यसको डिस्टिङ्ग्विस गरेर पनि सोध्न सक्ला। अर्को भनेको तपाईँले यो क्याथोड है, यो एनोड, अनि तपाईँको E naught cathode, E naught anode छुट्याउने तरिका सिक्नु पऱ्यो। यदि तपाईँलाई यो छुट्याउन आयो भने तपाईँलाई चाहिँ जति पनि न्युमेरिकल सोधिरहेको हुन्छ नि, जस्तै न्युमेरिकल बेसमा के छ हेर्नुहोस् त, क्यालकुलेटिङ इएमएफ सोध्छ, सेल नोटेसन लेख भन्न सक्छ, त्यो रियाक्सन फिजिबल छ कि छैन होइन, अझ त्यो रियाक्सन अकर गर्छ कि गर्दैन भन्ने यो न्युमेरिकल सोधिरहेको हुन्छ है। तपाईँले यदि यति तयारी गर्नुभयो भने लगभग लगभग तपाईँहरूको चाहिँ थ्योरी पोर्सन चाहिँ कभर हुन्छ, लगभग लगभग है थ्योरी पोर्सन कभर हुन्छ। त्यही भएर तपाईँहरूले यो प्रश्नहरूलाई नछोड्नुहोस्, जसरी पनि पढ्नुहोस्, घोक्नुहोस्, रट्टा हान्नुहोस्, अब त्यो तपाईँको जिम्मा हो है। अब तपाईँलाई मैले भिडियो बनाइसकेँ, अब कसरी तयारी गर्ने त्यो तपाईँको जिम्मा हो। यी प्रश्नलाई नछोड्नुहोस्, यी प्रश्नहरू भ्याएपछि तपाईँहरूले अरू प्रश्नहरू चाहिँ गर्नुहोस् है त। आगामी दिनमा चाहिँ म तपाईँहरूलाई अर्ग्यानिक पोर्सनको नि म तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू ल्याउँछु, जुन चाहिँ हामीले इक्जाम सोधिरहेको हुन्छ है, इक्जाममा सोधिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँहरूलाई म कसरी गर्ने रियाक्सनहरू छोटो समयमा कसरी याद गर्ने भन्नेको ट्रिक्सहरू पनि सिकाउँछु है त। ल त्यति नै लागि आजलाई यो भिडियो मार्फत बिदा हुन चाहन्छु। धन्यवाद।